एक्सन फिल्म गरौँ होइन। सुदर्शन थापाले चाहिँ अहिलेसम्म सबै लभ स्टोरी फिल्म मात्र गरिरहेको ब्याकग्राउन्ड छ नि त उहाँको होइन। अनि सुदर्शन मेरो अब एकदमै बेस्ट फ्रेन्ड पनि हो। अनि सुदर्शनले यो प्रसाद 2 भन्ने फिल्मको सुटिङको तयारी हुँदै गर्दादेखि नै अनि मलाई एक्सन फिल्मको आइडियाहरू केही गरौँ भनेर हामी बसेर डिस्कसहरू गरिरहेको थियौँ। अनि गर्दै गर्दै जाँदाखेरि चाहिँ अब एक्सनमा पनि धेरै प्रकारको प्रयोगहरू भइसकेको छ, अनि अब नयाँपन त केही न केही आउनु पऱ्यो भनेर धेरै मन्थनहरू गर्दै गइसकेपछि अनि एउटा पोइन्टमा पुगेर चाहिँ हाम्रो एउटा आइडिया बन्यो क्या। त्यो आइडिया मैले ठ्याक्कै अहिले लिक गर्न मिल्दैन होइन। अनि त्यो आइडिया बन्यो, त्यो आइडिया सुन्दै क्या एक लाइनमा आइडिया सुन्दाखेरि नै एकदम इन्ट्रेस्टिङ बन्यो। त्यसपछि ल यो माथि काम गरौँ भनेर हामीले एकदमै लामो भनौँ न लगभग तपाईँको प्रसाद भन्ने फिल्मको सुटिङ भएको नै रिलिज भएको एक वर्ष भइसक्यो भनेपछि 2-2.5 वर्षदेखि नै हामी यसमा वर्कआउट गरिरहेको थियौँ र अहिले फाइनली रिजल्ट एकदम राम्रो आएको छ।
एकदमै राम्रो आएको छ। अब जस्तो तपाईँहरूलाई एउटा आरोप आएको छ है यो फिल्मबाट, टेलरबाट र यो गीतबाट साउथ स्टाइलको हो कि साउथको कपी हो कि भनेर यसरी कतिपयले विश्लेषण गरिरहेको हामीले देखिरहेका छौँ। यसलाई कसरी चिन्नुहुन्छ यहाँले?
यस्तो हो,
हेर्दाखेरि त ठ्याक्कै साउथ जस्तो लागेको छ नि।
कसैको स्टाइल कपी भन्दा पनि साउथले एक्सन फिल्महरू चाहिँ धेरै बनाइरहेको हुनाले चाहिँ अब त्यसपछि साउथ जस्तै भन्न चाहिँ सकिएला, तर साउथको कपी भन्न मिलेन होइन।
होइन, कतिले अनुमान भनौँ न, अनुमान गरिरहेको छ कतै साउथ हो कि टाइपको।
अनुमान गर्न पाइन्छ, त्यो चाहिँ राम्रो पक्ष हो क्या। मान्छेहरूले अनेक प्रकारले अनुमान गर्न थाल्यो भने त्यो फिल्मप्रतिको उसको क्रेज कति रहेछ भने थाहा भयो नि त होइन। र जब दर्शकले गएर हलमा गएर हेरिसकेपछि थाहा पाउनुहुन्छ कि न साउथ हो न कता हो होइन, यो हाम्रो ओन क्रिएसन हो,
तपाईँहरूको आफ्नै क्रिएसन।
आफ्नै क्रिएसन हो।
मानिलिनुहोस् चाहिँ रावणकै कुरा गरौँ, जतिखेर तपाईँले लेख्दै हुनुहुन्थ्यो सुरुका दिनमा त कलाकार त छनौट हुनु भएको थिएन होला। तपाईँले चाहिँ पल्सालाई सोच्नु भएको थियो कि मेरो स्टोरीमा म्याच हुनुहुन्छ उहाँ भनेर सोच्नु भएको थियो सुरुको दिनमा लेख्दाखेरि? किनकि उहाँको छवि भनेको त लभ स्टोरी छवि थियो। यो नै पहिलो पटक होला एक्सन फिल्म मलाई जहाँसम्म लाग्छ।
यो यही त च्यालेन्जिङ पार्ट हो नि त होइन।
तर त्यतिखेर
किनभने कुनै पनि कलाकारको सोचेको थिएन होला पल शाहले यो खालको क्यारेक्टर गर्न सक्छ भनेर होइन। होइन, हामीले त यो खालको क्यारेक्टर गरेको त विराज दाईहरूलाई, निखिल दाईहरूलाई देखिरहेको थियौँ
तपाईँले त्यो बेलामा लेख्दाखेरि जसरी आँखा बन्द गर्दै जाँदाखेरि यो क्यारेक्टर यहाँ जान्छ, यसरी आउँछ, यो यहाँबाट चाहिँ भिलेन आउँछन्, एक्सन हुन्छ यहाँनिर होइन, स्ट्रगल हुन्छ, फाइट हुन्छ, यहाँनिर हुन्छ, यस्तो हुन्छ भन्दाखेरि चाहिँ कसलाई सोच्नु भएको थियो त्यतिखेर? पल्सा नै सोच्नु भएको थियो त्यो बेला?
होइन। सोचिँदैन त्यो त त्यो स्क्रिप्ट राइटिङमा कुनै व्यक्तिलाई सोचेर स्क्रिप्ट लेख्न थाल्यो भने त्यो स्क्रिप्ट त्यो व्यक्ति प्रधान हुन जान्छ क्या होइन, त्यही व्यक्तिप्रति लक्षित हुँदै जान्छ नि त होइन।
ए
अनि क्यारेक्टर सोचेर गर्ने हो क्या।
तर कतिपयले भन्दा रहेछन्
त्यो क्यारेक्टर कस्तो हुन्छ भने स्क्रिप्ट लेख्दा क्यारेक्टर सोचेर लेख्नु पऱ्यो। मेरो क्यारेक्टरको सम्भावना यहाँसम्म छ, मेरो क्यारेक्टरले योसम्म गर्न सक्छ, मेरो क्यारेक्टरको लक्ष्य यो छ, मेरो क्यारेक्टरको इन्डिङ यो हुन्छ भनेर एउटा कल्पना गर्ने हो। अनि त्यो बनेको क्यारेक्टरमा चाहिँ कलाकार आफू बन्ने हो क्या। कलाकारले पल्साले म पल्सा हुन छोडेर त्यो क्यारेक्टरमा आउनु पऱ्यो। उसले दुईवटा क्यारेक्टर गरेको छ, एउटा कान्छा भन्ने छ, एउटा राघव भन्ने छ। भनेपछि अब राघव र कान्छा बन्नको लागि उसले डबल मेहनत गर्नु पऱ्यो, किन दुईवटा अलग अलग क्यारेक्टर हो। त्यस्तै पूजा शर्माको अर्को क्यारेक्टर वैदेही भन्ने क्यारेक्टर छ होइन, त्यो क्यारेक्टर बन्नलाई पूजा शर्माले गर्ने मेहनतहरू छन् होइन। भनेपछि हामीले पूजा शर्मा, पल्सा या राजेश हमाल या कोही भनेर स्क्रिप्ट बनाउने होइन क्या, पहिला स्क्रिप्ट बनाउने
तर पहिलाको समयमा जतिखेर राजेश हमाल त्यो बेलामा एक छत्र हुनुहुन्थ्यो नि, यहाँ राज गरिराख्नु भएको थियो त्यो बेलामा, त्यो बेलाको निर्देशकहरू भनौँ अथवा स्क्रिप्ट राइटरहरूले उहाँलाई नै सोचेर लेख्ने सिस्टम थियो भनिन्छ नि, हो त्यो बेला थाहा छ केही
त्यो हो, तर गलत हो, त्यो चिज गलत हो होइन।
हो?
रामायणको चाहिँ पहिला सेटअपै अर्को थियो नि त होइन, अनमोल केसीसँग थियो। अनि त्यसपछि अचानक अनमोल केसीले 7 दिन अगाडि चाहिँ म फिल्म खेल्दिनँ भन्नुभयो होइन। त्यसपछि सबै टिमहरू भताभुङ्ग भएको थियो। अनि त्यो क्षणबाट सम्हालिएर फेरि होइन, अब म यसमा कसको के दोष भन्नु म त्यतिर जान चाहन्न होइन, दोष सबैजनाको थियो होला, किनभने टिम बनिसकेको टिम भत्किनु भनेको त्यो टिमको सबै व्यक्तिहरूको दोष हुनसक्छ, म त्यता जान चाहन्न। तर त्यो फेरि भत्किएको ठाउँबाट फेरि सम्हालिएर होइन, अनि फेरि एउटा टिम बनेर अनि रामायण चलचित्र तयार भएको चाहिँ म भनेको यो फिल्म गर्दाखेरि चाहिँ धेरै प्रकारको दुःखहरू भोगेर
ए भनेपछि पल्साको रोलमा पहिला अनमोल केसीजी हुनुहुन्थ्यो।
पहिला हुनुहुन्थ्यो। अनि उहाँ बाहिरिनु भए पछाडि मात्र पल्सा इन्ट्री भन्नुभएको। भदौ 27बाट, भदौ 21बाट रामायण आउँदैछ।
ए
अहिले दुईवटा फिल्म चाहिँ भदौमा रिलिज हुँदैछ।
रामायण यानि पल्सा अभिनीत पूजा।
हजुर, पल्सा अभिनीत, पूजा शर्माको मेकिङ, सुदर्शन थापा डिरेक्टर।
हिजो पनि एउटा गाना सार्वजनिक गर्नुभएको रहेछ होइन? गाना के छ, गाना रिलिज भइसकेपछि के छ तपाईँहरूलाई प्रतिक्रियाहरू के के आइरहेछ?
अनि एकदमै राम्रो। यसको रामायणको टिजरदेखि नै एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेछ। अनि गानाको पनि अब त्यस्तै अब मैले पनि अब त्यो कमेन्टहरू हेरेर थाहा पाउने हो होइन। अनि तपाईँहरू जस्तै मिडियाकर्मीहरूले चाहिँ न्युजहरू बनाउनुहुन्छ, त्यो न्युजमा के भनिरहेछ त्यो न्युजहरू हेरेर थाहा पाउने हो र एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आइरहेछ। र मैले अझ विदेशी युट्युब च्यानलहरू जो चाहिँ नेपाल बेसमा चाहिँ उहाँहरूले रिपोर्टिङ गरिरहेको हुन्छ होइन, उहाँहरूले
उहाँहरूको विशेष गरेर रियाक्सन
एकदम रियाक्सनदेखि उहाँहरूले गर्ने रिभ्यूहरू चाहिँ एकदमै राम्रो पाइरहेको छु मैले।
फोनहरू कतिको आइरहेछ?
फोनहरू त्यति चाहिँ आएको छैन।
जस्तो कतिपय दर्शक कन्फ्युजनमा छ नि, हुन त यो तपाईँहरूको यो आन्तरिक कुरा होइन, मतलब भित्री कुरा पनि हुनसक्छ, पछि रिलिज पछि त्यसै पनि दर्शकले थाहा पाइहाल्नुहुन्छ होइन। दुईवटा लुक्स रहेछ नि पल शाहको त्यसमा, एउटा दारी काटेको र एउटा दारीवाला।
हो, अब यो चिज चाहिँ पहिलादेखि नै रिभिल भइरहेको कुरा हो होइन, यसमा केही हाइड गर्नुपर्ने कुरा नै छैन। अस्ति प्रेस मिटमा पनि पल शाह आफैले पनि भनिसकेको छ होइन। यसमा दुईवटा क्यारेक्टर छ। अब दुईवटा क्यारेक्टर कसरी चाहिँ दुईवटा क्यारेक्टर ठाउँमा आउँछ, दुईवटा क्यारेक्टर बिच के कन्फ्लिक्ट छ होइन, अनि दुईवटा क्यारेक्टरको एक आपसको रिलेसन के हो, त्यो चिजहरू चाहिँ अब दर्शकले हलमै गएर हेर्नुपर्ने हुन्छ।
हलमै गएर हेर्नु पऱ्यो है।
अनि केही कुराहरू त ट्रेलर आउँदाखेरि दर्शकले थाहा पनि पाइहाल्नुहुन्छ। सायद कति हाम्रो फाइट डिरेक्टर यहीँ अगाडि नै हुनुहुन्छ होइन, हाँसिरहनु भएको छ।
उहाँ मुसु मुसु हाँसिराख्नु भएको छ।
र हामी सायद कहिले हो, पर्सि होला होइन, पर्सितिर ट्रेलर पनि आउँछ।
ए भनेपछि अब भोलि छोडी पर्सिको दिन ट्रेलर पनि आउँदैछ, टिजर त आइसक्यो नि अस्ति नै।
ठ्याक्कै अब हामी चाहिँ फेरि भोलिभन्दा पनि हाम्रो चाहिँ चलन के छ भने भोलिभन्दा 2 दिन पछाडि पनि हुनसक्छ, पर्सि भन्दाखेरि यसै पनि 2 दिन पछाडि हुन्छ होइन। अब यो के छ ट्रेलरको अहिले काम भइरहेछ, हामी अहिले स्टुडियोमा छौँ। अब यो ट्रेलर कहिले सकिन्छ होइन, सायद सम्भवतः पर्सिको सम्भावना चाहिँ हाई छ, पर्सि भनेर एक्ज्याक्टली भन्दैन भनौँ अहिलेलाई, किनभने हामीले व्यक्ति सोचेर कहिले स्क्रिप्ट बनाउने बित्तिकै त्यो व्यक्तिको क्षमतालाई हामीले बुझ्न सक्दैनौँ क्या होइन।
ल ठिक छ।
त्यो व्यक्तिको अलग क्षमता छ भनेर बुझ्नको लागि त पहिला क्यारेक्टर, आफ्नो क्यारेक्टर तयार गर्नु पऱ्यो स्क्रिप्टमा होइन, आफ्नो दुनियाँ तयार गर्नु पऱ्यो। त्यो दुनियाँभित्र त्यो क्यारेक्टर बन्नको लागि चाहिँ कसले गर्न सक्छ त, ऊ त्यो अब त्यो क्यारेक्टरमा ट्रान्सफर हुनु पऱ्यो क्या कुनै पनि कलाकार। त्यसरी आएको कलाकार पनि राम्रो हुन्छ, त्यसरी गरेको स्क्रिप्ट पनि राम्रो हुन्छ। नभएदेखि चाहिँ कुनै व्यक्ति हेरेर स्क्रिप्ट बनाउन थाल्यो भने त्यो व्यक्ति व्यक्तितिर जान्छ, उसको स्वभावतिर जान्छ होइन, उसले गर्न सक्ने पोजिटिभ कुराहरूमा जान्छ होइन, उसले गर्न सक्ने कुराहरू सोचिँदैन भनेपछि त हामी त बाँध्यो नि त, बाउन्ड्रीमा बाँध्यो नि त होइन। भन्दाखेरि मेरो क्यारेक्टरले सबै चिज गर्न सक्छ भन्ने बन्छ भने
अहिलेसम्मको सबैभन्दा नयाँ के छ यसमा?
रामायणमा नयाँ लभ स्टोरी छ, एक्सन छँदैछ होइन।
रामायणमा नयाँ लभ स्टोरी, एक्सन छँदैछ,
अब अनि अर्को कुरा पब्लिकलाई फिल्म हेरुन्जेल एउटा जोनमा लिएर जान्छ क्या
2 घन्टा बाँध्न सक्ने त्यो हुन्छ नि एउटा।
मजाले मजाले। म भर्खरै मात्रै अस्ति स्टुडियोमा बिना ब्याकग्राउन्ड म्युजिकको जस्ट डबिङ सकेको थियो। म 2 रिल फिल्म हेर्दाखेरि म आफै, मलाई सबै चिज थाहा छ त, के हुँदैछ अब के हुन्छ, कसले के बोल्छ सबै थाहा छ त। फेरि पनि म 2 रिल पुरै हेरेको हेरेँ भएँ, राति 8:30 बजिसकेको थियो। म पुरै हेर्न चाहन्थेँ तर अलिकति लेट भएको हुनाले छोडेर हेर्नु पऱ्यो कि। अन्त म आफैलाई पनि त्यसरी तानिरहेछ भनेपछि दर्शकलाई त के पनि थाहा छैन, यो स्टोरी के हो, क्यारेक्टर के हो, के हुन्छ, के पनि थाहा छैन नि। दर्शक त हेरेको हेरे हुनैपर्छ।
हेर्नै पर्छ है। ल दर्शकबिन नमस्कार। यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि चलचित्र क्षेत्रका आफ्नो स्क्रिप्टबाट चाहिँ आम दर्शक श्रोताको मन जित्न सफल हुनुभएको छ शिवम अधिकारीजी हुनुहुन्छ। यहाँलाई स्वागत सर, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। एकदम एकदम।
अरू चाहिँ बुढो हुँदै जान्छन् क्या, तपाईँ चाहिँ झन् उमेर झन् झन् डाउन हो कि जस्तो मैले अनुभव गरेँ है। आज लामो समयपछि भेट भएको छ हाम्रो।
त्यो चाहिँ के हुन्छ नि, फिल हो उमेर भनेको चाहिँ होइन। अब भन्नुलाई अब जस्ट नम्बर भन्छन् नि, त्योभन्दा नि एउटा अनुभव हो क्या उमेर भन्ने चिज चाहिँ, र एउटा सन्तुष्टि हो। मान्छेहरू चाहिँ जस्तो जब तनावमा हुन्छ, स्ट्रेसमा हुन्छ, अनि त्यसपछि चाहिँ बिस्तारो त्यो समयभन्दा अगाडि नै बुढो हुँदै जान्छ होइन। र मान्छे चाहिँ एउटा आफ्नो कामप्रति, आफ्नो कर्मप्रति सेटिस्फाई हुन्छ, उसले चाहिँ अब मनदेखि नै फिल गर्दैन कि म बुढो हुँदैछु भन्ने कुरा। त्यसैले म बर्थडे पनि मनाउँदिनँ,
ए बर्थडे मनाउनु हुँदैन कहिले पनि?
किनभने मेरो त एक वर्ष घट्दैछ नि त भनेपछि म किन खुसी हुने।
अहिलेसम्म आउँदाखेरि कतिवटा फिल्मको चाहिँ लेख्नुभयो अहिलेसम्म?
मैले ठ्याक्कै चाहिँ काउन्ट गरेको छैन, लगभग 4-5 वर्ष अगाडि काउन्ट गरेको थिएँ, 160 प्लस थियो भने अब 70-72 अलिक बढी भयो होला।
172।
हजुर।
आम्मामामा, यो बिचमा 172वटा फिल्म लेख्दाखेरि पैसा पनि अलिकति त जमाउनु भयो होला, घर सर बनाउनु भयो कि काठमाडौँमा के छ कुरो भन्न मिल्छ भने है फेरि।
अब यस्तो छ होइन, घर त बनाएको छु पक्कै पनि होइन, तर पनि यस्तो छ अब हाम्रो फिल्ममा भनौँ न एउटा फिल्मको बजेट कति हुन्छ यहाँहरू सबैजनालाई थाहा छैन, त्यसमा 60-70 जना मान्छे इन्भल्भ हुन्छ भनेपछि होइन, 60-70 जनाको घर चल्छ एउटा फिल्मको बजेटले भनेपछि त कसैले पनि त करोडौँको सङ्ख्यामा त कमाउँदैन नि त होइन, करोडौँको मात्रामा कमाउँदैन।
होइन, त्यही पनि त 172 भनेको त it's not a joke film होइन। 172वटा स्क्रिप्ट लेख्नु भनेको त जोक होइन नि त्यो पनि।
त्यही त करिब मैले 40-50वटा फिल्मको स्क्रिप्ट लेख्दाखेरिसम्म त होइन मैले 1 लाखको हाराहारी पनि पारिश्रमिक पाएको थिएन त्यो पिरियडको कुरा गर्नु पर्दाखेरि होइन। त्यसलाई त्यो अनुसार नै हेर्नुपर्छ भने अब अहिले अब सबै निर्माताहरूले स्क्रिप्टको महत्त्व बुझेको छन् होइन, निर्देशकहरूले पनि अब स्क्रिप्टलाई अलिक बढी नै महत्त्व दिएर समय दिन थालेको छ, त्यस कारणले अलिकति पारिश्रमिक अहिले राम्रो छ। त्यो समग्रमा हेऱ्यो भनेदेखि अब लगभग 18-20 वर्ष करियरमा मैले खर्च पनि त्यति नै धेरै गरेँ होला होइन, अब केही प्रतिशत जम्मा पनि गरेँ होला। जस म सन्तुष्ट छु, मैले बालबच्चाहरूको भविष्यको लागि चाहिँ मैले धेरै दुःख गर्नुपर्ने अवस्था छैन भनेको म एक प्रकारले आफ्नो कर्मप्रति चाहिँ सेटिस्फाई मात्रै छु, त्यस्तो धेरै कमाएको जमाएको भन्ने चाहिँ छैन।
लेख्न चाहिँ कहिलेबाट सुरु गर्नुभयो यो क्षेत्रमा?
यो क्षेत्रमा चाहिँ म पहिला असिस्टेन्ट डाइरेक्टर रूपमा नै प्रवेश गरेको हो। अनि काम गर्दै जाने सिलसिलामा चाहिँ अब चिफ असिस्टेन्ट हुँदै गएँ, त्यसपछि अब म त डाइरेक्टर बन्ने हो। अनि डाइरेक्टर बनिसके पछाडि मैले मभन्दा सिनियर दाईहरू डिरेक्टर हुनुभयो होइन, त्यसपछि उहाँहरूको करियरै सक्यो क्या, फिल्म कसैको फिल्म चलेर पनि उहाँ डिरेक्टर चल्न सकेन, कोही कसैको फिल्म नचलेरै डिरेक्टर चलेन। अनि त्यो अवस्थामा चाहिँ म यही फिल्डले मलाई हुर्कायो बढाएर यो ठाउँसम्म पुर्यायो भनेपछि अब यही फिल्डमा म रहिराख्ने हो भने चाहिँ मैले स्क्रिप्ट पनि लेख्न जान्नुपर्छ भन्ने सोचमा चाहिँ मैले स्क्रिप्टलाई अलिकति प्राथमिकता दिएर चाहिँ स्क्रिप्ट लेख्नको लागि धेरै कुराहरू सिकेँ, धेरैवटा वर्कसपहरू एटेन्ड गरेँ होइन, धेरैवटा बुकहरू पढेँ, धेरै फिल्महरू हेरेर आफूलाई अलिकति नलेज भइसकेपछि मात्र मैले स्क्रिप्ट लेख्न सुरु गरेको। यो चाहिँ म प्रोफेसनली स्क्रिप्ट लेख्छु, म स्क्रिप्ट राइटर नै बन्छु भनेर लेखेको होइन कि मैले डिरेक्सन गर्दाखेरि मेरो स्क्रिप्ट म आफै लेख्छु होइन। यदि म डिरेक्टरमा चल्न सकेन भने पनि म एज अ स्क्रिप्ट राइटर मेरो स्क्रिप्ट त जान्छ नि त, म यही फिल्डमा रहिरहन्छु कन्टिन्यू भन्ने सोचाइमा चाहिँ स्क्रिप्ट लेख्न थालेको थिएँ। तर मैले लेख्न थालेँ पहिलो फिल्मको स्क्रिप्ट लेख्न थालेदेखि नै चलचित्र उद्योगमा यति धेरै सबै कलाकारहरूदेखि लिएर डिरेक्टरहरू प्रोड्युसरहरूले चाहिँ धेरै एप्रिसिएट गर्नुभयो कि, अनि मलाई बिजीमाथि बिजी बिजीमाथि बिजी बनाएर अहिलेसम्म पनि बिजी नै बनाइदिनु भयो।
बिजी नै बनाइदिनु भयो। जन्मघर चाहिँ कहाँ हो यहाँको?
मेरो
मकवानपुर। कुन जिल्ला? ए मकवानपुर कुन जिल्ला भने कति नम्बर वडा भन्न खोजेको?
मकवानपुर जिल्ला अहिलेको चाहिँ मनोहरी गाउँपालिका, वडा नम्बर चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन, मकवानपुरको मनोहरी गाउँपालिका
जतिखेर पढ्दै हुनुहुन्थ्यो नि तपाईँ स्टडीमा हुनुहुन्थ्यो, त्यो बेला लाग्थ्यो तपाईँलाई कि म सिनेमा क्षेत्रमा पछि गएर स्टोरी लेख्छु होइन, राजेश हमाल महानायकज्यूको लागि पनि स्टोरी लेख्छु, सरोज दाईको लागि पनि स्टोरी लेख्छु। सरोज दाईलाई त तपाईँले डाइरेक्सनसम्म गरिसक्नु भएको छ एउटा कुन चलचित्र हो होइन, म पञ्चायतमा लाग्थ्यो कहिले?
पञ्चायतमा। यस्तो भयो, मैले सोचेको थिएन म कुन क्षेत्रमा, मैले एसएलसी पास गर्ने टाइमसम्म पनि म कुन क्षेत्रमा जान्छु भन्ने मैले सोचेको थिएन। अनि एसएलसीको ग्याप टाइम थियो क्या मेरो, त्यसपछि रिजल्ट आउनको लागि म कुरिरहेको थिएँ। त्यो बेलामा एकजना रवि अर्याल जो डिरेक्टर हुनुहुन्छ, त्यतिखेर राइटर हुनुहुन्थ्यो र फर्स्ट टाइम डिरेक्सन गर्दै हुनुहुँदो रहेछ। अनि फिल्ममा काम गर्छु भन्नुभयो उहाँले। अनि मैले त अब सुटिङ त देखाएको थिएँ दुई चारवटा होइन, अनि फिल्ममा काम गर्ने भने चाहिँ त्यही अब रिफ्लेक्टर बोकेको होइन, त्यो ट्रलीहरू बोकेर हिँडेको, इक्विपमेन्ट बोकेको, त्यो चिजहरू मात्रै देखाएको थिएँ क्या।
इक्विपमेन्ट बोक्ने भनौँ न विशेष गरी।
अनि म यस्तो हेभी कामहरू गर्नु सक्दिनँ, म नगरौँ दाइ भन्दाखेरि तिमीलाई काम सजिलो छ भनेर अनि रवि दाइले चाहिँ मलाई फिल्ममा लिएर जानुभयो। I think त्यो फिल्म पूर्णिमा भन्ने थियो। त्यहाँ गइसकेपछि चाहिँ मैले अब यसमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, करिश्मा मान्धर, झरन थापा हुनुहुन्थ्यो।
को हुन्थ्यो त्यसमा कलाकार? ए
अनि त्यहाँ गइसकेपछि चाहिँ एउटा पारिवारिक माहौल पनि पाएँ। अनि मलाई फिल्मप्रति बिस्तारै आकर्षित हुँदै गएँ होइन। अनि त्यतिखेर मैले ठ्याक्कै फिल्म पाइहालेँ भन्ने कन्डिसन थिएन। म यता कलेज पनि जोइन गरेँ। अनि दुईजना चिफ असिस्टेन्ट हुनुहुन्थ्यो त्यो फिल्ममा। अब रवि दाईले एउटा फिल्म पछाडि एकदम लङ टाइम लाग्यो उहाँलाई अर्को फिल्म गर्नको लागि। अनि त्यो दुईजना चिफ असिस्टेन्ट चलेको हुनुहुन्थ्यो क्या, सुमन साई र एमएसकेसी दुईजना दाईहरू हुनुहुन्थ्यो। अनि म उहाँहरूलाई फोन गर्थेँ, अनि उहाँहरूले बोलाउनु भयो भने म फिल्ममा चाहिँ काम गर्न जान्थेँ क्या क्ल्याप हान्नको लागि। अनि यसरी चाहिँ फिल्म इन्डस्ट्रीमा बिस्तारै बिस्तारै रहर पनि जाग्दै गयो। अनि ठ्याक्क त्यहाँबाट अब बिस्तारै आफू चाहिँ असिस्टेन्टबाट अब सेकेन्ड असिस्टेन्ट भन्थ्यो होइन, कन्टिन्युटी राइटर पनि भन्थ्यो त्यो बेलामा, रिलको टाइमको कुरा हो चाहिँ। अनि सेकेन्ड असिस्टेन्ट हुँदै चिफ असिस्टेन्ट पनि भएँ। अनि त्यहाँबाट मैले अघि भनिहालेँ कि चिफ असिस्टेन्ट भइसकेपछि अब म डिरेक्टर बन्दैछु। डिरेक्टर बन्दाखेरि यदि म डिरेक्टरमा चल्न सकेन भने यही फिल्डमा रहिरहनको लागि मैले अर्को गर्ने काम के त भन्दा म स्क्रिप्ट राइटिङ सिक्छु भनेर चाहिँ म यसरी अगाडि बढ्दै आएको।
तपाईँ डाइरेक्टर पनि हुनुहुन्छ, स्क्रिप्ट राइटर पनि हुनुहुन्छ। यो दुईटा विधा सम्हाल्न चाहिँ कुन चाहिँ सजिलो हुँदो रहेछ, राइटर अथवा यता डाइरेक्टर? डाइरेक्सन गर्न सजिलो कि यता स्क्रिप्ट राइटिङ गर्न सजिलो?
दुइटै विधा गाह्रो।
राइटर हुनको लागि पनि क्रिएसन गर्नु पऱ्यो।
दुइटै गाह्रो है।
फेरि अहिले एकदम धेरै कम्पिटिसन पनि छ, दर्शकहरू यति धेरै बाटो भइसकेको छ कि दर्शकहरूले यति धेरै फिल्महरू हेरेको छ, हामीले एकदमै भनौँ कुनै फिल्मसँग प्रभावित नभइकन आफै क्रिएट गर्दा गर्दै पनि कतै न कतै केही चिजहरू मिल्न गयो भने कपी गऱ्यो भनेर चाहिँ ब्लेम लगाउने। र अहिले हाम्रो युट्युबहरूमा, सोसियल मिडियाहरूमा मैले त्यो चिजहरू देखिरहेको छु क्या, बिना तुक पनि अत्याधिक गाली गर्ने होइन, अनि त्यो चिजहरूबाट पनि बच्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एकदमै धेरै सोच्नुपर्ने, राइटिङ काम पनि गाह्रो। अब डिरेक्टर पनि हाम्रो इन्डस्ट्रीमा चाहिँ होइन, अब खासै हाम्रो इन्डस्ट्रीको डिरेक्टरहरूलाई चाहिँ अलिक बढी नै लोड हुन्छ क्या, एक असिस्टेन्टहरू पनि कम हुन्छ, दोस्रो कुरा प्रडक्सनले गर्नुपर्ने कामहरू पनि क्या, एभ्रिथिङ कलाकार खोज्ने, टेक्निसियनहरू खोज्नेदेखि लिएर अझ डिल पनि गर्ने उनीहरूसँग, लोकेसनदेखि हरेक चिजमा डिरेक्टर दौडिनुपर्छ, त्यहाँ पनि गाह्रो छ। अब दुइटै काम पनि झनै गाह्रो, यसै पनि छँदैछ।
झनै गाह्रो है। अहिले कुन कुन चलचित्र चाहिँ आउँदैछ बजारमा तपाईँको?
मेरो अहिले यो नमेटिने घाउ, यो रवि ढुङ्गानाको नमेटिने घाउ भदौ 7 गतिबाट आउँदैछ, अनि भदौ 27बाट, भदौ 21बाट रामायण आउँदैछ।
रवि ढुङ्गानाको
अहिले दुईवटा फिल्म चाहिँ भदौमा रिलिज हुँदैछ।
रामायण यानि पल्सा अभिनीत
हजुर, पल शाह अभिनीत, पूजा शर्माको मेकिङ, सुदर्शन थापा डिरेक्टर।
पूजा। हिजो एउटा गाना सार्वजनिक गर्नुभएको रहेछ होइन? गाना के छ? गाना रिलिज भइसकेपछि के छ तपाईँहरूलाई प्रतिक्रियाहरू के के आइरहेछ?
अनि एकदमै राम्रो, यसको रामायणको टिजरदेखि नै एकदमै राम्रो प्रतिक्रियाहरू आइरहेछ। अनि गानाको पनि अब त्यस्तै, अब मैले पनि अब त्यो कमेन्टहरू हेरेर थाहा पाउने हो होइन। अनि तपाईँहरू जस्तै मिडियाकर्मीहरूले चाहिँ न्युजहरू बनाउनुहुन्छ, त्यो न्युजमा के भनिरहेछ त्यो न्युजहरू हेरेर थाहा पाउने हो र एकदमै धेरै राम्रो प्रतिक्रियाहरू आइरहेछ। र मैले अझ विदेशी युट्युब च्यानलहरू जो चाहिँ नेपाल बेसमा चाहिँ उहाँहरूले रिपोर्टिङ गरिरहेको हुन्छ होइन, उहाँहरूले
उहाँहरूको विशेष गरेर रियाक्सन,
एकदम रियाक्सनदेखि उहाँहरूले गर्ने रिभ्यूहरू चाहिँ एकदमै राम्रो पाइरहेको छु मैले।
फोनहरू कतिको आइरहेछ?
फोनहरू त्यति चाहिँ आएको छैन।
जस्तो कतिपय दर्शक कन्फ्युजनमा छ नि, हुन त यो तपाईँहरूको यो आन्तरिक कुरा होइन, मतलब भित्री कुरा पनि हुनसक्छ, पछि रिलिज पछि त्यसै पनि दर्शकले थाहा पाइहाल्नुहुन्छ होइन। दुईवटा लुक्स रहेछ नि पल्साको त्यसमा, एउटा दारी काटेको र एउटा दारीवाला।
हो, अब यो चिज चाहिँ पहिलादेखि नै रिभिल भइरहेको कुरा हो होइन, यसमा केही हाइड गर्नुपर्ने कुरा नै छैन। अस्ति प्रेस मिटमा पनि पल शाह आफैले पनि भनिसकेको छ होइन। यसमा दुईवटा क्यारेक्टर छ। अब दुईवटा क्यारेक्टर कसरी चाहिँ दुईवटा क्यारेक्टर ठाउँमा आउँछ, दुईवटा क्यारेक्टर बिच के कन्फ्लिक्ट छ होइन, अनि दुईवटा क्यारेक्टरको एक आपसको रिलेसन के हो, त्यो चिजहरू चाहिँ अब दर्शकले हलमै गएर हेर्नुपर्ने हुन्छ।
हलमै गएर हेर्नु पऱ्यो है।
अनि केही कुराहरू त ट्रेलर आउँदाखेरि दर्शकहरूले थाहा पनि पाइहाल्नुहुन्छ। सायद कति हाम्रो फाइट डिरेक्टर यहीँ अगाडि नै हुनुहुन्छ होइन, हाँसिरहनु भएको छ।
उहाँ मुसु मुसु हाँसिराख्नु भएको छ।
र हामी सायद कहिले हो, पर्सि होला होइन, पर्सितिर ट्रेलर पनि आउँछ।
ए भनेपछि अब भोलि छोडी पर्सिको दिन ट्रेलर पनि आउँदैछ, टिजर त आइसक्यो नि अस्ति नै।
ठ्याक्कै अब हामी चाहिँ फेरि भोलिभन्दा पनि हाम्रो चाहिँ चलन के छ भने भोलिभन्दा 2 दिन पछाडि पनि हुनसक्छ, पर्सि भन्दाखेरि यसै पनि 2 दिन पछाडि हुन्छ होइन। अब यो के छ ट्रेलरको अहिले काम भइरहेछ, हामी अहिले स्टुडियोमा छौँ। अब यो ट्रेलर कहिले सकिन्छ होइन, सायद सम्भवतः पर्सिको सम्भावना चाहिँ हाई छ, पर्सि भनेर एक्ज्याक्टली भन्दैन भनौँ अहिलेलाई।
ल ठिक छ, यो विषयमा अलिकति सोचौँ न, सुरुमाका दिनमा कसरी यो कन्सेप्ट बन्यो, यो गरौँ यो गरौँ भनेर चाहिँ खास?
यसमा चाहिँ के भयो भन्दा अब एउटा एक्सन फिल्म गरौँ होइन, सुदर्शन थापाले चाहिँ अहिलेसम्म सबै लभ स्टोरी फिल्म मात्र गरिरहेको ब्याकग्राउन्ड छ नि त उहाँको होइन। अनि सुदर्शन मेरो अब एकदमै बेस्ट फ्रेन्ड पनि हो। अनि सुदर्शनले यो प्रसाद 2 भन्ने फिल्मको सुटिङको तयारी हुँदै गर्दादेखि नै अनि मलाई एक्सन फिल्मको आइडियाहरू केही गरौँ भनेर हामी बसेर डिस्कसहरू गरिरहेको थियौँ। अनि गर्दै गर्दै जाँदाखेरि चाहिँ अब एक्सनमा पनि धेरै प्रकारको प्रयोगहरू भइसकेको छ, अनि अब नयाँपन त केही न केही आउनु पऱ्यो भनेर धेरै मन्थनहरू गर्दै गइसकेपछि अनि एउटा पोइन्टमा पुगेर चाहिँ हाम्रो एउटा आइडिया बन्यो क्या। त्यो आइडिया मैले ठ्याक्कै अहिले लिक गर्नु मिल्दैन होइन। अनि त्यो आइडिया बन्यो, त्यो आइडिया सुन्दै क्या एक लाइनमा आइडिया सुन्दाखेरि नै एकदम इन्ट्रेस्टिङ बन्यो। त्यसपछि ल यो माथि काम गरौँ भनेर हामीले एकदमै लामो भनौँ न लगभग तपाईँको प्रसाद भन्ने फिल्मको सुटिङ भएको नै रिलिज भएको 1 वर्ष भइसक्यो भनेपछि 2-2.5 वर्षदेखि नै हामी यसमा वर्कआउट गरिरहेको थियौँ र अहिले फाइनली रिजल्ट एकदम राम्रो आएको छ।
एकदमै राम्रो आएको छ। अब जस्तो तपाईँहरूलाई एउटा आरोप आएको छ है यो फिल्मबाट, टेलरबाट र यो गीतबाट, साउथ स्टाइलको हो कि साउथको कपी हो कि भनेर यसरी कतिपयले विश्लेषण गरिरहेको हामीले देखिरहेका छौँ, यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
यस्तो हो,
हेर्दाखेरि त ठ्याक्कै साउथ जस्तो लागेको छ नि।
कसैको स्टाइल कपी भन्दा पनि साउथले एक्सन फिल्महरू चाहिँ धेरै बनाइरहेको हुनाले चाहिँ अब त्यसपछि साउथ जस्तै भन्न चाहिँ सकिएला, तर साउथको कपी भन्न मिलेन होइन, अनुमान गर्नु पाइन्छ।
होइन, कतिले अनुमान भनौँ न, अनुमान गरिरहेको छ, कतै साउथ हो कि टाइपको।
त्यो चाहिँ राम्रो पक्ष हो क्या। मान्छेहरूले अनेक प्रकारले अनुमान गर्न थाल्यो भने त्यो फिल्मप्रतिको उसको क्रेज कति रहेछ भने थाहा भयो नि त होइन। र जब दर्शकले गएर हलमा गएर हेरिसकेपछि थाहा पाउनुहुन्छ कि न साउथ हो न कता हो होइन, यो हाम्रो ओन क्रिएसन हो,
तपाईँहरूको आफ्नै क्रिएसन।
आफ्नै क्रिएसन हो। जस्तै यो रावणको कुरा गर्नुहुन्छ भने रामायणको एउटा क्यारेक्टर बनाउनको लागि रावणलाई मैले स्टडी गरेको छु होइन। रावण कतिसम्म पावरफुल हो, कतिसम्म शक्तिशाली हो, कतिसम्म घमण्डी हो, त्यो चिजहरूलाई स्टडी गरेको छु।
एउटा साउथको रामायण पनि आयो नि केही समय अगाडि, हेर्नुभयो होला, सैफ अली खान जसमा रावणको भूमिकामा हुनुहुन्थ्यो। त्यसमा त लेखकले भनौँ डाइरेक्टरले भयङ्करै रूपमा गाली खानुभयो नि त्यहाँ।
यहाँ खानु पर्दैन हामीले,
होइन, मैले यता त जोडेको छैन किनकि यो विषय अहिले फिल्मै आएको छैन होइन।
यहाँ खानु पर्दैन। भर्खर भर्खर गीत आयो, गीत आउँदाखेरि पनि मलाई के लागिरहेको थियो भने कतै रावणको बयान गऱ्यो भनेर के के आउँछ कि जस्तो पनि लागिरहेको थियो, त्यो आएन होइन। किन रावणको बयान गर्नु नपर्ने कारणै छैन क्या। किन रावणले सीतालाई हरण गर्नु बाहेक अरू केही गलत कामै गरेको छैन, उसको जनताहरूलाई खुसी साथ राखेको छ।
अहिले पनि श्रीलङ्कामा उहाँलाई पुजिन्छ रहेछ नि त, पुजिने रहेछ नि।
रावणलाई नपुज्नु पर्ने कारणै छैन। त्यो चिजहरू त उसले सीतालाई आफ्नो घरमा थुनेर राख्दाखेरि पनि माताको रूपमा दर्शन गरेको छ भित्रबाट, बाहिरबाट आफ्नो क्रूरता देखाएको छ, दुईवटा रूप देखाएको छ क्या उसले होइन। सीतालाई चाहिँ माता भनेको छ, राम आउँदैछ, किनभने उसलाई त कसैले पनि मार्न सक्दैन, न राक्षसले मार्न सक्छ न भगवान्ले मार्न सक्छ, भगवान् शिवले आफै दिएको वरदान छ भनेपछि चाहिँ उसलाई मार्न सक्ने कसले भने एउटा आम मान्छेले मार्ने। त्यो आम मान्छेलाई हेरौँ त भनेर प्रत्येक दिन मेरो काल कस्तो रहेछ, कोही पनि व्यक्ति मर्ने व्यक्तिले त आफ्नो काल देख्दैन नि, तर उसले मेरो काल कस्तो रहेछ भनेर ऊ त्यो काल कुरेर बसिरहेको व्यक्ति हो कि रावण भनेको। त्यो काललाई हेर्न खोज्ने व्यक्ति हो होइन, तिनै लोकलाई बसमा पार्ने व्यक्ति हो होइन। भनेपछि त्यो क्यारेक्टर क्रिएट गर्दाखेरि मैले रावणलाई पनि स्टडी गरेँ नि त। भन्दा कतिपय कुराहरू हाम्रा पुराणहरूले हामीलाई दिइरहेको हुन्छ होइन, कतिपय कुराहरू हाम्रो समाजले हामीलाई दिइरहेको हुन्छ, त्यो सबै चिजहरू कहाँ भोग्न सकिन्छ र? सबैसँग अब ट्रायङ्गल लभ स्टोरीको स्क्रिप्ट बनाउनु पऱ्यो भने दुईजना भएर एकजनालाई लभ गर्नुपर्ने भयो, कहाँ लभ गर्नु जानु त भनौँ न। त्यो सबै फेरि प्र्याक्टिकल लाइफमा भोगेर त साध्यै लाग्दैन नि, त्यो त सृजना हो होइन, आफ्नो एउटा भावना व्यक्त गर्ने त हो।
जस्तो तपाईँले कथा लेख्ने क्रममा नि मानिलिनुहोस् चाहिँ रावणकै कुरा गरौँ, जतिखेर तपाईँले लेख्दै हुनुहुन्थ्यो सुरुका दिनमा त कलाकार त छनौट हुनुभएको थिएन होला, तपाईँले चाहिँ पल्सालाई सोच्नु भएको थियो कि मेरो स्टोरीमा म्याच हुनुहुन्छ उहाँ भनेर सोच्नु भएको थियो सुरुको दिनमा लेख्दाखेरि? किनकि उहाँको छवि भनेको त लभ स्टोरी छवि थियो, यो नै पहिलो पटक होला एक्सन फिल्म मलाई जहाँसम्म लाग्छ।
यो यही त च्यालेन्जिङ पार्ट हो नि त होइन।
तर त्यतिखेर
किनभने कुनै पनि कलाकारको सोचेको थिएन होला पल शाहले यो खालको क्यारेक्टर गर्न सक्छ भनेर होइन। होइन, हामीले त यो खालको क्यारेक्टर गरेको त विराज दाईहरूलाई, निखिल दाईहरूलाई देखिरहेको थियौँ
तपाईँले त्यो बेलामा लेख्दाखेरि जसरी आँखा बन्द गर्दै जाँदाखेरि यो क्यारेक्टर यहाँ जान्छ, यसरी आउँछ, यो यहाँबाट चाहिँ भिलेन आउँछन्, एक्सन हुन्छ यहाँनिर होइन, स्ट्रगल हुन्छ, फाइट हुन्छ, यहाँनिर हुन्छ, यस्तो हुन्छ भन्दाखेरि चाहिँ कसलाई सोच्नु भएको थियो त्यतिखेर? पल्सा नै सोच्नु भएको थियो त्यो बेला?
होइन। सोचिँदैन त्यो त त्यो स्क्रिप्ट राइटिङमा कुनै व्यक्तिलाई सोचेर स्क्रिप्ट लेख्न थाल्यो भने त्यो स्क्रिप्ट त्यो व्यक्ति प्रधान हुन जान्छ क्या होइन, त्यही व्यक्तिप्रति लक्षित हुँदै जान्छ नि त होइन।
ए
अनि क्यारेक्टर सोचेर गर्ने हो क्या।
तर कतिपयले भन्दा रहेछन् नि।
त्यो क्यारेक्टर कस्तो हुन्छ भने स्क्रिप्ट लेख्दा क्यारेक्टर सोचेर लेख्नु पऱ्यो, मेरो क्यारेक्टरको सम्भावना यहाँसम्म छ, मेरो क्यारेक्टरले योसम्म गर्न सक्छ, मेरो क्यारेक्टरको लक्ष्य यो छ, मेरो क्यारेक्टरको इन्डिङ यो हुन्छ भनेर एउटा कल्पना गर्ने हो। अनि त्यो बनेको क्यारेक्टरमा चाहिँ कलाकार आफू बन्ने हो क्या। कलाकारले पल शाहले म पल शाह हुन छोडेर त्यो क्यारेक्टरमा आउनु पऱ्यो, उसले दुईवटा क्यारेक्टर गरेको छ, एउटा कान्छा भन्ने छ, एउटा राघव भन्ने छ। भनेपछि अब राघव र कान्छा बन्नको लागि उसले डबल मेहनत गर्नु पऱ्यो, किन दुईवटा अलग अलग क्यारेक्टर हो। त्यस्तै पूजा शर्माको अर्को क्यारेक्टर वैदेही भन्ने क्यारेक्टर छ होइन, त्यो क्यारेक्टर बन्नलाई पूजा शर्माले गर्ने मेहनतहरू छन् होइन। भनेपछि हामीले पूजा शर्मा, पल शाह या राजेश हमाल या कोही भनेर स्क्रिप्ट बनाउने होइन क्या, पहिला स्क्रिप्ट बनाउने
तर पहिलाको समयमा जतिखेर राजेश हमाल त्यो बेलामा एक छत्र हुनुहुन्थ्यो नि, यहाँ राज गरिराख्नु भएको थियो त्यो बेलामा, त्यो बेलाको निर्देशकहरू भनौँ अथवा स्क्रिप्ट राइटरहरूले उहाँलाई नै सोचेर लेख्ने सिस्टम थियो भनिन्छ नि, हो त्यो बेला थाहा छ केही?
त्यो हो तर गलत हो, त्यो चिज गलत हो।
हो।
किनभने हामीले व्यक्ति सोचेर कहिले स्क्रिप्ट बनाउने बित्तिकै त्यो व्यक्तिको क्षमतालाई हामीले बुझ्न सक्दैनौँ क्या होइन। त्यो व्यक्तिको अलग क्षमता छ भनेर बुझ्नको लागि त पहिला क्यारेक्टर, आफ्नो क्यारेक्टर तयार गर्नु पऱ्यो स्क्रिप्टमा होइन, आफ्नो दुनियाँ तयार गर्नु पऱ्यो। त्यो दुनियाँभित्र त्यो क्यारेक्टर बन्नको लागि चाहिँ कसले गर्न सक्छ त, ऊ त्यो अब त्यो क्यारेक्टरमा ट्रान्सफर हुनु पऱ्यो क्या कुनै पनि कलाकार।
त्यसरी आएको कलाकार पनि राम्रो हुन्छ, त्यसरी गरेको स्क्रिप्ट पनि राम्रो हुन्छ। नभएदेखि चाहिँ कुनै व्यक्ति हेरेर स्क्रिप्ट बनाउन थाल्यो भने त्यो व्यक्ति व्यक्तितिर जान्छ, उसको स्वभावतिर जान्छ होइन, उसले गर्न सक्ने पोजिटिभ कुराहरूमा जान्छ होइन, उसले गर्न नसक्ने कुराहरू सोचिँदैन भनेपछि हामी त बाँध्यो नि त, बाउन्ड्रीमा बाँध्यो नि त होइन। भन्दाखेरि मेरो क्यारेक्टरले सबै चिज गर्न सक्छ भन्ने बन्छ भने
अहिलेसम्मको सबैभन्दा नयाँ के छ यसमा
रामायणमा नयाँ लभ स्टोरी छ, एक्सन छँदैछ होइन।
रामायणमा? नयाँ लभ स्टोरी, एक्सन छँदैछ,
अब अनि अर्को कुरा पब्लिकलाई फिल्म हेरुन्जेल एउटा जोनमा लिएर जान्छ क्या
2 घन्टा बाँध्न सक्ने त्यो हुन्छ नि एउटा।
मजाले मजाले। म भर्खरै मात्रै अस्ति स्टुडियोमा बिना ब्याकग्राउन्ड म्युजिकको जस्ट डबिङ सकेको थियो। म दुई रिल फिल्म हेर्दाखेरि म आफै, मलाई सबै चिज थाहा छ त, के हुँदैछ अब के हुन्छ, कसले के बोल्छ सबै थाहा छ त। फेरि पनि म दुई रिल पुरै हेरेको हेरेँ भएँ। राति 8:30 बजिसकेको थियो, म पुरै हेर्न चाहन्थेँ तर अलिकति लेट भएको हुनाले छोडेर हेर्नु पऱ्यो कि। अन्त म आफैलाई पनि त्यसरी तानिरहेछ भनेपछि दर्शकलाई त के पनि थाहा छैन, त्यो स्टोरी के हो, क्यारेक्टर के हो, के हुन्छ, के पनि थाहा छैन नि। दर्शक त हेरेको हेरे हुनैपर्छ।
हेर्नै पर्छ है। ल दर्शकलाई के भन्नुहुन्छ यतिखेर देश तथा विदेशबाट हेरिराख्नु भएको छ, दुईटा चलचित्र आउँदैछ तपाईँको तत्काल होइन, नभेटिएको घाउ र नदेखिएको घाउ र त्यसपछि यता रामायण।
नदेखिने हो। म सम्पूर्ण दर्शकहरूले अहिले म जहिले पनि भन्ने गर्छु होइन, हाम्रो फिल्म होइन राम्रो फिल्म हेर्नुहोस् भन्ने गर्छु। र अहिलेसम्म दर्शकहरूले राम्रो फिल्मलाई सधैँभरि साथ दिनुभएको छ र यसपालि पनि नेपाली फिल्मलाई साथ दिनुहुन्छ होइन, दिइ पनि रहनु भएको छ। म आफू तर्फबाट विश्वस्त पनि छु र दर्शकहरूलाई राम्रो फिल्ममा साथ दिनुहोस् भन्न चाहन्छु। र साथसाथै म विराज दाईको आउँदै गरेको 12 गाउँको पनि सफलता कामना गर्न चाहन्छु। Thank you.
त्यो विराज दाईको 12 गाउँ पनि तपाईँले लेख्नुभएको क्या कि होइन?
ए होइन होइन, म उहाँसँगको केही संवादहरूमा, केही चिजहरूमा होइन, उहाँको छलफलहरूमा चाहिँ म सहभागी छु, तर त्यो फिल्म चाहिँ मैले गरिनँ, मैले गर्न नपाएर।
होइन, किनकि तपाईँले त प्रायः विराज दाईको फिल्महरू आफै लेख्नुहुन्थ्यो पहिला पनि, योभन्दा अगाडिको फिल्म पनि तपाईँले लेख्नुभयो, त्योभन्दा अगाडिको जय परशुराम पनि तपाईँ नै हुनुहुन्थ्यो त्यसमा।
योभन्दा अघिल्लो साङ्लो पनि मैले हो
तर योचोटि किन छुट्टिनु भयो तपाईँ?
होइन, समयको कुराले हो, समयको कारणले हो।
समयले हो।
अब उहाँले के भयो भने मलाई एउटा टाइम लिइरहनु भएको थियो, अनि त्यतिखेर म होल्डमा पनि बसिरहेको थिएँ, तर फेरि उहाँ 15-20 दिन ढिला गर्नुभयो, अनि म अर्को ठाउँमा पुगिसकेको थिएँ उहाँ आउँदाखेरि। अब उहाँको नि सुटिङमा जानुपर्ने, तर हामी सल्लाह भइरहेको हुन्छ, दिनमा एक दुईचोटि कुरा भइरहेको हुन्छ कि यस्तो कि हामीले सँगै काम नगरेको भनेर चाहिँ अब यस्तो टाढा पनि होइन। त्यही भएर त म अहिले विराज दाईलाई अहिलेदेखि शुभकामना दिइरहेको छु होइन। भन्दा कुराहरू भइरहेको हुन्छ, सरसल्लाह भइरहेको हुन्छ, सबै कुरा मेरै सल्लाहहरूमा चाहिँ उहाँले काम गरिरहनु भएको छ।
हुन्छ, तपाईँले विराज दाईको फिल्मलाई पनि बधाई दिनुभयो, राम्रो सुपरहिट होस् भनेर होइन। दाईले पक्कै पनि यो इन्टरभ्यू हेर्नुहुन्छ र दुईटा चलचित्र जुन तपाईँको आउँदैछ हामी पनि शुभकामना दिन चाहन्छु, व्यापार भयङ्कर जोडले होस् होइन, हामी यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई मेरो मनको कुराहरू दर्शक समक्ष राख्ने मौका दिनुभएकोमा यहाँप्रति एकदम धेरै आभारी छु। Thank you so much.
जाँदा जाँदै एउटा प्रश्न छुट्याएछु मैले, के भन्न चाहेको भने जस्तो स्टोरी जतिखेर तपाईँहरू लेख्दै हुनुहुन्थ्यो नि त्यो बेलामा बिर्सन नसक्ने क्षणहरू त्यस्तो केही रमाइला पलहरू हुन्छ नि, कहिलेकाहीँ अटोमेटिकली बनिदिन्छ क्या त्यस्ता कुराहरू, त्यस्तो छ भने एउटा छोटो मिठोमा एउटा बताइदिनु।
यो दर्शकहरूलाई थाहा पनि भइसकेको कुरा हो होइन, रामायणको चाहिँ पहिला सेटअपै अर्को थियो नि त होइन, अनमोल केसीसँग थियो। अनि त्यसपछि अचानक अनमोल केसीले 7 दिन अगाडि चाहिँ म फिल्म खेल्दिनँ भन्नुभयो होइन। त्यसपछि सबै टिमहरू भताभुङ्ग भएको थियो। अनि त्यो क्षणबाट सम्हालिएर फेरि होइन, अब म यसमा कसको के दोष भन्नु म त्यतिर जान चाहन्न होइन, जो सबैजनाको थियो होला, किनभने टिम बनिसकेको टिम भत्किनु भनेको त्यो टिमको सबै व्यक्तिहरूको दोष हुनसक्छ, म त्यता जान चाहन्न। तर त्यो फेरि भत्किएको ठाउँबाट फेरि सम्हालिएर होइन, अनि फेरि एउटा टिम बनेर अनि रामायण चलचित्र तयार भएको चाहिँ म भनेको यो फिल्म गर्दाखेरि चाहिँ धेरै प्रकारको दुःखहरू भोगेर
ए भनेपछि पल्साको रोलमा पहिला अनमोल केसीजी हुनुहुन्थ्यो।
पहिला हुनुहुन्थ्यो, अनि उहाँ बाहिरिनु भए पछाडि मात्र पल्सा इन्ट्री भन्नुभएको।
ए ए ए हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद शिवमजी।
हस् हस्, thank you.
हस्।